कसैले जीवनमा भोगेका अनुभवहरू अरूका लागि ठूलो प्रेरणाका स्रोत बन्दछन्। त्यसैमध्येको यो तपाईले सुन्न गइरहनु भएको भिडियो अमेरिकाका एक प्रसिद्ध लेखक र प्रेरक व्यक्तित्व अर्ल नाइटिङ्गेलले 1956मा लेखेर रेकर्ड गरेको मूल अङ्ग्रेजी भाषण स्ट्रेन्जेस्ट सेक्रेट अर्थात् सर्वाधिक आश्चर्यजनक रहस्यको शब्दशः नेपाली अनुवाद हो। उनको जन्म गरिब परिवारमा भएको थियो। उनलाई सानै उमेरदेखि खुल्दुली चलिरहन्थ्यो, किन कसैको जन्म ऐस आराममा जीवन बिताउन भएको हुन्छ र जबकि अधिकांश मानिसहरू मेरो परिवार जस्तै विपन्नतामा घेरिएर जीवनभरि सङ्घर्ष गरिरहन बाध्य छन्। उनले युवा अवस्थाभरि आर्थिक सङ्कटबाट मुक्तिका लागि अनेक उपायको खोजी गरे र अन्ततः 35 वर्षको उमेरमा यो भाषण लेखेर रेकर्ड गराएका थिए। यो पुस्तकमा तपाईँ एक यस्तो रहस्यका बारेमा थाहा पाउनुहुन्छ जसको प्रयोग गरेर संसारमा लाखौं मानिसहरूले जीवनका आर्थिक, सामाजिक तथा आध्यात्मिक क्षेत्रमा अभूतपूर्व सफलता हासिल गरेका छन्। यसमा बताइएका नियम धेरै सरल र सफल सिद्ध भएका छन्। अर्ल नाइटिङ्गेलको यो भाषण अडियोको साथै मुद्रित रूपमा पनि अङ्ग्रेजीमा उपलब्ध छ। मलाई लाग्यो हामी नेपाली भाषामा रुचि राख्ने श्रोताहरूका लागि यो बहुमूल्य उपहार सहज रूपमा उपलब्ध हुन सकेमा यसले हाम्रो जीवनलाई नयाँ मोड दिन रचनात्मक सहयोग पुर्याउन सक्ने अपेक्षाका साथ यो भिडियो तयार गरिएको छ। धेरै दिनको मेहनत पश्चात यसलाई नेपाली भाषामा अनुवाद गरी रेकर्ड गरिएको छ। आशा छ यो भिडियो क्रियाशील जीवन बाँच्ने जोसुकैका लागि पनि सुन्न र सो अनुरूप अनुकरण गर्नका लागि सहयोगी हुनेछ। गो रिच सोसाइटीमा यहाँलाई स्वागत छ। आउनुहोस्, विशुद्ध सामाजिक उद्देश्यका साथ तयार गरिएको उहाँको भाषणको नेपाली अनुवाद सुनौँ। म तपाईँलाई सोध्न चाहन्छु, यो दुनियाँको सबैभन्दा बढी आश्चर्यजनक रहस्य के हो? धेरै भएको छैन। नोबल पुरस्कार विजेता अल्बर्ट श्वेइट्जरलाई बेलायतमा एउटा इन्टरभ्यूमा कुनै रिपोर्टरले सोधेका थिए, डाक्टर साहब, आज मानिसहरूमा सबैभन्दा गलत के कुरा भइरहेको छ? महान डाक्टर एक क्षण मौन रहेर उनले भने, साँचो कुरा के हो भने मानिस सोच्दैन। वास्तवमा आज म पनि यही विषयमा तपाईँसँग छलफल गर्न चाहन्छु। आज हामी एक स्वर्ण युगमा बाँचिरहेका छौँ। यो यस्तो समयकाल हो जसका लागि मानिसले हजारौँ वर्षदेखि सपना देखिरहेको थियो र मेहनत गरिरहेको थियो। जब यो कालखण्ड आज हामीलाई उपलब्ध भएको छ, तर यसलाई हामीले भेटका रूपमा मिलेको उपहार मात्र मानेका छौँ। यसका पछाडि लुकेको सङ्घर्ष र मेहनतलाई हामीले पूर्ण रूपमा भुलेका छौँ। तर यथार्थमा के हुने रहेछ तपाईँलाई थाहा छ? आउनुहोस्, हामी यस्ता 100 जनालाई लिउँ जसले 25 वर्षको उमेरमा आफ्नो पेसागत जीवनको सुरुवात गरे। तपाईँले कहिल्यै विचार गर्नुभएको छ 65 वर्षको हुँदासम्म यिनीहरूको जीवनले कस्तो मोड लिएको हुन्छ होला? 25 वर्षको उमेरमा यी सबै 100 जनाले नै जीवनमा सफलता हासिल गर्ने चाहना राखेका थिए। यदि तपाईँ यिनीहरूमध्ये कसैलाई पनि के तपाईँ वास्तवमा सफल हुनु चाहनुहुन्छ भनी सोध्नुहोस्, उनीहरूको उत्तर हुन्छ, निश्चित रूपमा सफल हुन चाहन्छु। र त्यस बखत तपाईँले सोच्नुभयो भने उनीहरूको आँखामा जीवनलाई लिएर एक उत्सुकता भरिएको हुन्छ, एक जिज्ञासा हुन्छ, आँखामा विशेष किसिमको चमक र उनीहरूको हावभावमा एक दृढता छचल्किरहेको हुन्छ र जीवन उनीहरूको सामु एक सुन्दर, एक रोचक अभियान सरह हुन्छ। तर उनीहरू 65 वर्षको उमेरमा आइपुग्दासम्म के हुन्छ तपाईँलाई थाहा छ? उनीहरूमध्ये एक धनाढ्य बनेको हुन्छ, 4 जना आर्थिक रूपले आत्मनिर्भर भई काम गरिरहेका हुन्छन् र बाँकी 95 जना त जीवनसँग हार खाइसकेका हुन्छन्। अब एकपटक सोच्नुहोस्, 100 जनामध्ये केवल 5 जना मात्र कुनै स्तरमा पुग्न सके र यति ठूलो सङ्ख्यामा बाँकी किन असफल भए त? त्यो चमक र रापलाई के भयो जो उनीहरूसँग थियो? उनीहरूले 25 वर्षको उमेरमा देखेको त्यो सपना, त्यो आशा, योजना कहाँ गयो? मानिसले जे गर्न चाहन्छ र जे गरेको हुन्छ त्यसका बीचमा ठूलो अन्तरको कारण के हो? जब हामी 5% मात्रै सफलता प्राप्त गरेको भन्छौँ भने सफलता के हो? यसलाई पनि स्पष्ट गर्न आवश्यक छ। यो हो सफलताको परिभाषा। सफलताको अर्थ हो कुनै महान लक्ष्य स्पष्ट निर्धारण गरेर सोही दिशामा अगाडि बढ्नु। यदि एक व्यक्ति पहिलादेखि नै निर्धारित लक्ष्यको दिशामा काम गरिरहेको छ र उसलाई म कहाँ जाने भन्ने थाहा छ भने त्यही व्यक्ति सफल हो। यदि उसले यसरी गरेको छैन भने ऊ असफल हो। अर्थात् सफलता निर्धारित लक्ष्यलाई बुझेर सोही दिशामा अगाडि बढ्नु हो। महान वैज्ञानिक रोलो मेले एक अद्भुत किताब लेख्नुभएको छ, मानिसको स्वयंको खोज। यो पुस्तकमा उनले भनेका छन्, हाम्रो समाजमा साहस र हौसलाको विपरीत चिज कायरता होइन, बरु अनुसरण हो।
आज हाम्रो सामु भएको सबैभन्दा ठूलो कठिनाई नै अनुसरणको समस्या हो, अर्थात् बिना सोची सम्झी भिड अनुरूप हिँड्ने मनस्थिति। अधिकांश मानिसहरू किन गर्ने भन्ने बुझ्दै नबुझी त्यही गर्छन् जुन कुरा अरूहरूले गरिरहेका छन्। हामी लगभग 7 वर्षको उमेरबाट पढ्न सुरु गर्दछौँ। 25 वर्षको उमेरमा आइपुग्दा हामी परिवारको हेरचाहका साथै रोजीरोटीका लागि केही काम गर्न थालेका हुन्छौँ। तर 65 वर्षको उमेरमा आइपुग्दा पनि हामीले आर्थिक रूपले आत्मनिर्भर र निश्चिन्त कसरी बन्न सकिन्छ भन्ने सिक्न सकेका हुँदैनौँ। यो किन हुन्छ? यसको मूल कारण हामीले पनि अरूले हिँडेको बाटो पछ्याएकोले नै यो भएको हो। मूल कठिनाई के हो भने हामी त्यस्तो बाटो हिँडिरहेका छौँ जहाँ 95% मानिसहरू जीवनमा असफल भइसकेका हुन्छन्। यहाँ प्रश्न खडा हुन्छ, यति ठूलो सङ्ख्यामा मानिसहरू अरूको नक्कल किन गर्छन्? यसको उत्तर उनीहरूलाई पनि थाहा छैन। उनीहरूलाई विश्वास छ कि परिस्थितिले उनीहरूको जीवनलाई एक साँचोमा ढालिदिएको छ। यस्ता मानिसहरू देखावटी रूपमा बाह्य कारणले निर्देशित हुने व्यक्तिहरू हुन्। एकचोटि धेरै सङ्ख्यामा काम गरिरहेका मानिसहरूलाई लिएर एक सर्वेक्षण गरिएको थियो, जहाँ उनीहरूलाई तपाईँहरू के काम गर्नुहुन्छ भनी सोधियो। बिहान छिट्टै किन उठ्नुहुन्छ भनी सोधिएको थियो। 20 जनामध्ये 19 जनासँग उनीहरू के कारणले उठेका हुन् यसको उत्तर थिएन। यदि तपाईँले उनीहरूलाई सोध्नुभयो भने उत्तर हुन्छ, सबै मानिस बिहान उठेर काममा लाग्छन्, यही कारणले मैले पनि गर्नु परेको हो। सबैले गर्छन् अनि मैले पनि गरेको हुँ। अब हामी सफलताको परिभाषामा पुनः फिर्ता आउँ। सफल को हुन्छ? केवल त्यही व्यक्ति जो आफ्नो लक्ष्य तय गरेर उक्त दिशामा अगाडि बढ्छ। त्यस्ता व्यक्तिले म जीवनमा यो बन्छु भनी भन्न सक्दछन् र सो अनुरूप काम गरिरहेका हुन्छन्। म तपाईँहरूलाई बताउन सक्छु सफल व्यक्ति को हुन्। त्यो स्कुल शिक्षिका सफल हुन् जसले बच्चाहरूलाई यो कारणले पढाइरहेकी छिन् कि उनी जीवनमा बच्चाहरूलाई नै पढाउन चाहन्थिन्। ती महिला आफ्नो जीवनमा सफल हुन् जो एक असल आमा र पत्नी बन्न चाहन्थिन्, जुन भूमिका आज पनि पूर्ण रूपमा निभाइरहेकी छिन्। पर चोकमा रहेको त्यो पेट्रोल स्टेसन चलाउने व्यक्ति सफल हो किनकि उसले त्यही पेसा अपनाउने लक्ष्य बनाएको थियो। त्यो विक्रेता सफल हो जो एक उच्च विक्रेता बन्ने लक्ष्यका साथ अघि बढेको थियो। प्रत्येक त्यस्ता व्यक्ति सफल हुन् जसले पहिलेदेखि नै सोचेर निर्धारण गरेका कामलाई बडो सुझबुझका साथ गरिरहेका छन्। यो त्यही काम हो जसलाई उसले सोच विचार गरी निर्णय लिएको थियो। तर 20 जनामा एकजनाले मात्र यसरी काम गर्ने गर्दछन्। हामीले अरूसँग प्रतिस्पर्धा गर्नुको सट्टा स्वयंमा केही मौलिक सिर्जना स्थापित गर्न सक्नुपर्दछ। लगभग 20 वर्षसम्म मैले यो साँचोको खोजी गरिरहेँ, जसबाट भविष्यका लागि सुरुदेखि नै आफूले चाहे अनुरूप निर्धारण गर्न सकियोस्। के यस्तो कुनै चाबी होला? म जान्न चाहन्छु जसले भविष्यका बारेमा सबै टुङ्गो गरिदियोस् र हामी पहिलेदेखि नै त्यसको बारेमा भविष्यवाणी गर्न सकौँ। के त्यस्तो साँचो होला त जसले मानिसलाई सफल हुने सुनिश्चितता दिलाउन सकोस्? साँच्चै मानिसले यस्तो साँचोको बारेमा थाहा पाउन सकेर यसलाई प्रयोग गर्न सके कति राम्रो हुने थियो। म तपाईँलाई बताउन सक्छु यस्तो साँचो उपलब्ध छ। मैले यसलाई प्राप्त पनि गरेको छु। दुनियाँमा यति धेरै मानिसहरू कठोर मेहनत र इमान्दारिताका साथ काम गर्छन्, तर उनीहरूलाई जीवनमा खास उपलब्धि हुन सकेको छैन। तर जबकि केही मानिसहरू बिना मेहनत नै धेरै कुरा उपलब्ध गर्न सक्षम छन्, अर्थात् उनीहरूको हातमा कुनै जादु छ। हो, तपाईँले कति मानिसले भनेको सुन्नुभएको पनि होला, उसले जुन वस्तुलाई छुन्छ त्यही वस्तु नै सुन बन्छ। तपाईँले कहिले विचार गर्नुभएको छ, एक व्यक्ति जो आफ्नो जीवनमा सफल भयो ऊ सधैँ सफलताको बाटोमा प्रयत्नशील भइरहन्छ, जबकि असफल व्यक्ति सधैँ असफलताको बाटोमा काम गरि नै रहन्छ। यो मूलत लक्ष्यका कारणले नै भएको हो। हामीमध्ये केही मानिसहरूका सामु लक्ष्य हुन्छ र उनीहरू यही लक्ष्यका मार्गमा काम गर्छन्, जबकि केही मानिसहरूका सामु कुनै लक्ष्य हुँदैन। लक्ष्य साथ राख्नेहरू नै सफल हुन्छन्, किनकि उनीहरूलाई कुन दिशामा अगाडि जाने थाहा छ। एक यस्तो जहाजको बारेमा सोचौँ जुन बन्दरगाहबाट आफ्नो समुद्री यात्रा पुरै नक्सा र योजनाका साथ हिँड्न आँटेको छ। जहाजको क्याप्टेन र चालक दलका सदस्यहरूलाई कहाँ जाने र कति समय लाग्छ भन्ने सबै थाहा छ। यो जहाजको सामु लक्ष्य स्पष्ट छ। यसरी स्पष्ट लक्ष्य राख्ने जहाज 10,000 अभियानमा 9,999 चोटि त्यही लक्ष्यमा पुग्छ जहाँका लागि यो हिँडेको हो, यानि कि यसले 100% लक्ष्य हासिल गर्दछ। यस्तै अर्को एक जहाजको बारेमा सोचौँ। दुईमा फरक यति छ कि यसमा कुनै क्याप्टेन र चालक दलका सदस्य छैनन्। यो जहाजका सामु कुनै लक्ष्य छैन, कुनै उद्देश्य छैन, केवल इन्जिन स्टार्ट गरेर छोडिएको छ। मेरो विचारमा तपाईँ पनि मसँग सहमत हुनुहुन्छ होला, यो जहाज बन्दरगाहबाट निक्लेको केही क्षणमा नै पुरै डुब्न सक्छ या तुफानमा घेरिएको हुन्छ या कुनै बिरानो टापुमा पुगेर बन्द भएको हुन सक्छ। यो कुनै गन्तव्यमा पुग्न सक्दैन, किनकि यसको सामु न कुनै लक्ष्य छ न त कुनै मार्गदर्शन। बिल्कुल मानिसमा समेत यही सूत्र लागू भएको हुन्छ। एउटा विक्रेताको नै उदाहरण लिउँ। आज संसारमा कुशल विक्रेताको व्यवसायभन्दा अर्को सफल व्यापारको उदाहरण अन्य कुनै पेसा वा व्यवसायमा पाइँदैन। यदि हाम्रो सामु स्पष्ट लक्ष्य छ र हामी आफ्नो काममा होसियार छौँ भने विक्रेताको पेसा यानि कि बिक्रीको व्यवसाय दुनियाँको सबैभन्दा बढी आम्दानी हुने पेसा हो। आज प्रत्येक कम्पनीलाई एक होसियार विक्रेताको आवश्यकता रहेको हुन्छ। त्यस्ता विक्रेतालाई कम्पनी धेरै सुविधा दिन तयार हुन्छन्। उनीहरूका लागि प्रगतिको असीम सम्भावना रहेको हुन्छ। तर विडम्बना, यस्ता कुशल व्यक्तिहरू तपाईँलाई कति प्राप्त हुन्छन्? कसैले एकपटक भनेको पनि थियो, आज मानव जातिको पूर्ण ध्यान मजबुत व्यक्तिहरूले फाइदा उठाउनबाट रोक्नमा होइन, बरु कमजोर मानिसले नोक्सान उठाउनबाट रोक्नमा रहेको हुन्छ। आज अर्थव्यवस्थाको तुलना एक जुलुससँग गर्न सकिन्छ। जुलुसमा सबैभन्दा ढिलो हिँड्ने समूह पनि सँगसँगै हिँड्न सकोस् भनी जुलुस सो अनुरूप नै अघि बढिरहेको हुन्छ। ठिक त्यसै गरी आज पुरा अर्थव्यवस्था आफ्नो कमजोर पक्षको सुरक्षाको लागि सुस्त हुन पुगेको छ। त्यसैले आज रोजीरोटी कमाउन त धेरै सजिलो भएको छ। आज खाइ जीविकाका लागि अर्थात् परिवार चलाउनका लागि कुनै खास बुद्धि या प्रतिभाको आवश्यकता पनि छैन। सामान्यतः मानिस रोजीरोटीको यही सुरक्षाको खोजीमा रहन्छ र यो तथाकथित सुरक्षा हामीलाई उपलब्ध पनि छ। तर यो सीमारेखाबाट कति उचाइको लक्ष्य हामी आफ्नो लागि निर्धारित गर्न चाहन्छौँ भन्ने निर्णय हामीले गर्नुपर्छ। आउनुहोस्, अब हामी यस संसारको सबैभन्दा आश्चर्यजनक रहस्यका सम्बन्धमा अर्थात् जुन कहानी म तपाईँलाई भन्न गइरहेको छु यसमा फर्क्यौँ। जीवनमा स्पष्ट लक्ष्य राख्ने मानिसहरू सफल हुन्छन् र लक्ष्यविहीन मानिस किन असफल हुन्छन्? आउनुहोस्, अब म तपाईँलाई केही यस्तो कुरा सुनाउन चाहन्छु जुन तपाईँले साँच्चै नै बुझ्न सक्नुभयो भने तपाईँको जीवनमा ठुलो परिवर्तन आउनेछ। मैले भन्न गइरहेको छु, तपाईँले यदि पूर्ण रूपमा बुझ्न सक्नुभयो भने तपाईँको जीवन यस्तो रहने छैन जुन आज छ। तपाईँलाई अचानक यो सौभाग्य मिल्न जानेछ जसले वर्षौंदेखि तपाईँलाई लोभ्याएर मात्र राखेको थियो। तपाईँ जे चाहनुहुन्छ त्यो सबै तपाईँ समक्ष साकार हुन जानेछ। तपाईँ ती सबै चिन्ता र परिस्थितिबाट मुक्त हुनुहुन्छ जसले वर्षौंदेखि तपाईँलाई घेरेर राखेको थियो। तपाईँका लागि शङ्का र डर अब विगतको कुरा भएर जानेछ। सफलता र असफलताको साँचो के हो म तपाईँलाई सुनाउँछु। हामी जे सोच्दछौँ त्यस्तै बन्छौँ। मलाई एकचोटि फेरि दोहोऱ्याएर भन्न दिनुहोस्, हामी जे सोच्दछौँ त्यस्तै बन्छौँ। पुरा इतिहासमा जति पनि महान बुद्धिमान मानिसहरू भएका छन्, चाहे ती शिक्षक हुन्, दार्शनिक हुन् या कुनै धर्मगुरु हुन्, उनीहरूको विचारमा धेरै विषयलाई लिएर मतभेद होला, तर एकमात्र यो भनाइमा उनीहरू पूर्ण रूपमा सहमत छन्। महान रोम सम्राट मार्कस एरियलिसले भनेका छन्, मानिसको जीवन त्यस्तै बन्छ जुन उसको विचारले उसलाई बनाएको हुन्छ। डिजरायलीले यही कुरालाई यसरी भनेका छन्, यदि मानिसले चाहेमा प्रतीक्षा गरे अनुरूप सबै कुरा उसलाई हासिल हुन सक्दछ। धेरै लामो गहन चिन्तन मनन पश्चात म यो निष्कर्षमा पुगेको हुँ, एक निश्चित लक्ष्य लिएको मानिस कुनै पनि हालतमा त्यसलाई पुरा गरेरै छाड्छ र यदि दृढ इच्छाशक्ति हुन्छ भने उसको मार्गमा अरू कुनै पनि अडचनहरू टिक्न सक्दैनन्। राल्फ वाल्डो एमर्सनको भनाइ छ, एक व्यक्ति त्यस्तै बन्छ जुन उसले दिनभर सोचेको हुन्छ। विलियम जेम्सले भनेका छन्, मेरो पिँढीको सबैभन्दा ठुलो खोज मानिसले आफ्नो सोच र आफ्नो विचारमा परिवर्तन ल्याएर आफ्नो जीवनलाई पनि बदल्न सक्दछ। र उनले यो पनि भनेका छन्, हामी आफ्नो जीवनमा अपेक्षित वस्तुलाई वास्तवमा प्राप्त गरिसकेका छौँ भनी कल्पना गर्न आवश्यक छ। बिस्तारै यो सोचले जीवनसँग यस्तो सम्पर्क स्थापित गर्दछ कि हाम्रा आकांक्षाहरू यथार्थमा बदलिन पुग्दछन्। हो, हाम्रो सोच हाम्रो आदत र भावनामा यसरी समाहित भएको हुन्छ कि हाम्रो विश्वास साकार हुन पुग्दछ। विलियम जेम्सले यो पनि भनेका छन् कि यदि तपाईँ कुनै परिणाम विशेषका बारेमा धेरै सोच्नुहुन्छ भने तपाईँले त्यसलाई निश्चित रूपमा प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ धनी बन्ने चाहना राख्नुहुन्छ भने तपाईँ निश्चित रूपमा धनी बन्न सक्नुहुन्छ। यदि तपाईँ विद्वान बन्न चाहनुहुन्छ भने विद्वान बन्नुहुन्छ। यसै गरी यदि तपाईँ असल व्यक्ति बन्न चाहनुहुन्छ भने निश्चित रूपमा असल बन्न सक्नुहुन्छ। तपाईँले केवल यति मात्र गर्नुपर्छ कि वस्तु विशेष या लक्ष्यका लागि वास्तविक इच्छाशक्ति विकसित गर्नुपर्छ। साथै एक मात्र त्यो लक्ष्य तपाईँको सामु आवश्यक छ। एकै समयमा सैकडौँ फरक फरक लक्ष्यहरू हुनु हुँदैन जसले तपाईँको ध्यान अन्यत्र भट्काउन सक्नेछ। तपाईँलाई पवित्र धर्मग्रन्थमा रहेको कथन याद होला कि जसले विश्वास गर्छ उसैका लागि सब थोक सम्भव छ। डाक्टर नार्मन विन्सेन्ट पिलेले भनेका छन्, पुरा सृष्टिको महानतम नियममध्ये यो एक हो कि यदि तपाईको सोच नकारात्मक छ भने नकारात्मक परिणाम नै तपाईको सामु आउँछ र यदि तपाईको सोच सकारात्मक छ भने त्यसको नतिजा पनि सकारात्मक नै हुन्छ। यो एक साधारण वास्तविकता हो। समृद्धि र सफलताको यो आश्चर्यजनक नियमको आधार हो। केवल चार शब्दमा भन्ने हो भने विश्वास गर्नुहोस्, सफलता पाउनुहोस्। विलियम सेक्सपियरले यसै गरी भनेका छन्, हाम्रो शङ्का यति विश्वासघाती छ कि हामी प्रयत्न गर्न पनि डराउँछौँ र ती सबै मोर्चामा हार्न पुग्दछौँ जहाँ हामी जित्न सक्दथ्यौँ। जर्ज बर्नार्ड शाले भनेका छन्, मानिस आफ्नो हालतका लागि सधैँ परिस्थितिलाई दोष दिने गर्दछन्, तर म परिस्थितिमा विश्वास गर्दिनँ। संसारमा सफलता हासिल गर्ने ती व्यक्तिहरू हुन् जसले कामको सुरुवात गरेर आफूले चाहे अनुरूपको परिस्थिति स्वयंले निर्माण गरे। यो वास्तविकता कति सुखद छ होइन र? जो कोहीले पनि यसलाई विश्वास गरे उनीहरूले सफलता प्राप्त गरे। हामी त्यही बन्छौँ जसका बारेमा हामी सोच्दछौँ। त्यसैले यदि हामी कुनै ठोस र सार्थक लक्ष्यका बारेमा सोच्दछौँ भने हामीले निश्चित रूपमा त्यसलाई प्राप्त गर्न सक्दछौँ। अर्कोतर्फ त्यो व्यक्ति जसका सामु कुनै लक्ष्य छैन, जसलाई यो पनि थाहा छैन कि ऊ कहाँ जाने हो र जो यही कारणले शङ्कालु, भयभीत, चिन्तित र समस्याले घेरिएको हुन्छ, यो त्यस्तै हुन्छ जस्तो उसले सोचिरहेको छ। यदि कसैले केहीका बारेमा पनि सोचिरहेको छैन भने ऊ केही पनि बन्न सक्दैन। आउनुहोस् अब यो थाहा पाऊँ कि यसले कसरी काम गर्छ त। किन हामी त्यही बन्छौँ जे हामी सोच्दछौँ? म तपाईँलाई बताउँछु यो सम्पूर्ण कुराले किन र कसरी काम गर्छ। कल्पना गरौँ, एक किसानसँग केही जमिन छ। जमिन धेरै राम्रो र उर्वर छ। जमिनमा के रोप्ने यसको फैसला पूर्ण रूपमा किसानको हातमा छ। उसले जे रोपे पनि जमिनलाई यसको केही मतलब छैन। यहाँ ध्यान दिन जरुरी छ, मनुष्यको मन पनि जमिन जस्तै छ। यद्यपि हामीले मानव मनको तुलनामा नै जमिनको उदाहरण दिइरहेका छौँ। जमिन जस्तै मनलाई पनि हामी के विचार स्थापित गर्छौँ यसको कुनै मतलब हुँदैन। बरु जे त्यसमा रोपिन्छ त्यसले सो अनुरूपको फसल तपाईँलाई फिर्ता गरिदिन्छ। सकारात्मक र नकारात्मक विचारका साथ पनि यही वास्तविकता लागू हुन्छ। यदि तपाईँ सकारात्मक विचार रोप्नुहुन्छ, सफलताको बाली भित्र्याउनुहुन्छ र यदि नकारात्मक विचार रोप्नुहुन्छ भने असफलता नै हात लागि हुन्छ। कल्पना गरौँ कि त्यो किसानका हातमा दुई प्रकारका बिउ छन्। एक कुनै अन्नको बिउ छ र दोस्रो कुनै विषालु बिउ छ। किसानले जमिनमा दुई स्थानमा दुई बिउलाई रोपिदिन्छन् र त्यहाँ निरन्तर पानीले सिञ्चन गर्छन् र ती दुवै बिउको देखभाल गर्दछन्। अब जमिनले जे जस्तो रोपेको छ त्यही नै फिर्ता गरिदिन्छ। दुवै बिरुवा उम्रन्छन्, एक बिरुवा अन्नको र दोस्रो बिरुवा विषको। धर्मोपदेशमा भनिएको पनि छ, तपाईँले जे रोप्नुहुन्छ त्यही काट्नुहुन्छ। याद राख्नुहोस् कि जमिनलाई यसको कुनै मतलब हुँदैन कि उसले अन्न फिर्ता गरिरहेको छ या विष। अब मानव मस्तिष्क जमिनभन्दा कैयौँ गुणा बढी शक्तिशाली, कैयौँ बढी उर्वर र कैयौँ बढी चमत्कारी छ। तर यसले जमिनकै सिद्धान्त अनुरूप काम गर्ने गर्दछ। यसले पनि हामीले यसमा के रोपिरहेका छौँ भनी कुनै चिन्ता गर्दैन, बरु जे रोपिएको छ त्यसलाई फिर्ता गरिदिन्छ, चाहे ऊ सफल होस् या असफल होस्, अर्थात् एक निश्चित स्पष्ट लक्ष्य होस् वा दुविधाको स्थिति, भ्रान्ति होस्, भय होस् या चिन्ता होस् या जे जस्तो होस्, बरु जे हामी हाल्दछौँ त्यही हामीलाई फिर्ता गरिदिन्छ। तपाईँलाई थाहा छ, मानव मस्तिष्क आज या धरतीमा एक मात्र अन्तिम महादेश हो जसको आजसम्म आविष्कार हुन सकेको छैन। यसमा हाम्रो कल्पनाभन्दा परको सुख समृद्धि भरिएको छ। यदि हामी सकारात्मक विचार हाल्छौँ भने यसले अधिक सफलता र सुख समृद्धि हामीलाई फिर्ता गरिदिन्छ। तपाईँ यदि यो कुरा ठिक हो भन्नुहुन्छ भने मानिसले आफ्नो मस्तिष्कको अधिक उपयोग किन नगर्ने? मानिसहरूसँग यसको पनि जवाब छ। हाम्रो मस्तिष्क एक उन्नत यन्त्रका रूपमा हामीलाई जन्मदै प्राप्त भएको छ, पैसा नै नतिरी निशुल्क रूपमा। र जुन चिज हामीलाई बिना पैसा प्राप्त हुन्छ त्यसलाई हामी कम महत्त्व दिन्छौँ। हामी त्यो चिजलाई बढी महत्त्व दिन्छौँ जसलाई पैसामा खरिद गरिएको हुन्छ, तर वास्तविकता यसको ठिक विपरीत हुन्छ। आज जति पनि चिज हाम्रो जीवनमा वास्तवमा महत्त्वपूर्ण छन् ती सबै निशुल्क उपलब्ध छन्। हाम्रो मस्तिष्क, हाम्रो चेतना, हाम्रो शरीर, हाम्रो आशा, हाम्रो सपना, हाम्रो आकाङ्क्षा, हाम्रो बुद्धि, परिवार, बच्चा, साथीभाइको माया र यहाँसम्म कि प्रकृतिका उपहार हावा, घाम, पानी पनि निशुल्क प्राप्त छन्। यी सबै अनमोल वस्तुहरू हामीलाई निशुल्क मिलेको छ र जुन चिजका लागि हामीले पैसा खर्च गर्नुपर्छ यी वस्तु ती प्राकृतिक वस्तुका तुलनामा धेरै महत्त्वहीन, स्तरहीन छन् र यी खरिद गरेका वस्तुहरूलाई कुनै पनि अरू चिजले बदल्न सकिन्छ, जबकि प्रकृतिका तर्फबाट प्राप्त ती वस्तुहरूलाई कहिल्यै पनि बदल्न सकिँदैन। अर्को कुरा, मानव मनको शक्तिको भरपूर उपयोग भएकै छैन।
मन यति शक्तिशाली छ कि यसलाई जुन काम सुम्पिएको छ गरेरै छाड्छ। तर आम रूपमा हामी ठूलो र महत्त्वपूर्ण कामको सट्टामा सानोतिनो कामका लागि यसको उपयोग गरिरहेका हुन्छौँ। धेरै विश्वविद्यालयहरूमा यो प्रमाणित गरिएको छ कि हामीमध्ये अधिकांश मानिसले आफ्नो क्षमताको 10% मात्र उपयोग गरिरहेको छ। हाम्रो बाँकी क्षमता बिना उपयोग फाल्तु बसेको छ। अब तपाईँले के गर्ने आफै निर्णय गर्नुहोस्। आफ्नो लक्ष्य आफ्नो मस्तिष्क रूपी जमिनमा रोप्नुहोस्। यो तपाईँको पुरै जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णय हो। तपाईँ एक पूर्ण सफल विक्रेता बन्न चाहनुहुन्छ, कम्पनीको कुशल र सक्रिय कर्मचारीका रूपमा आफ्नो स्थान बनाउन चाहनुहुन्छ भने तपाईँले केवल यति मात्र गर्नुहोस् कि यो लक्ष्यरूपी बीजको रोपण आफ्नो मन मस्तिष्कमा गर्नुहोस्। जतन गरी एकाग्रचित्त भएर यसको हेरचाह गर्नुहोस्। लक्ष्यको दिशामा अगाडि बढ्नुहोस्, कार्यशील रहनुहोस् र एक दिन तपाईँको सपना वास्तविकतामा बदल्नेछ। यसमा कुनै दुई मत छैन। तपाईँ सम्झनुहोस्, यो प्रकृतिको अन्य नियम जस्तै एक नियम हो, जस्तो सर आइजक न्युटनको गुरुत्वाकर्षणको नियम कि यदि तपाईँ कुनै घरको छतबाट हाम फाल्नुहुन्छ भने तपाईँ तल नै झर्नुहुन्छ, माथि जान सक्नुहुन्न। प्रकृतिका सबै नियम सधैँ सही नै हुन्छन्। यिनीहरूले सधैँ काम गरिरहेका हुन्छन्। तपाईँ पनि बिल्कुल सकारात्मक दिशामा आफ्नो लक्ष्यका बारेमा सोच्नुहोस्। सधैँ खुला आँखाले सपना देख्नुहोस् कि तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्नुभएको छ। ती कामका बारेमा सोचौँ र स्वयंलाई ती काम गरिरहेको रूपमा देखौँ जुन लक्ष्यसम्म पुगेपछि तपाईँले गर्नुपर्नेछ। आज हामी बाँचिरहेको कालखण्डलाई यदि औषधिको युग या अल्सर र नर्भ्स ब्रेकडाउनको युग भनियो भने पनि गल्ती हुने छैन। आज जब चिकित्सा विज्ञानले स्वास्थ्य र दीर्घजीवी बन्ने दिशामा यति ठूलो उपलब्धि हासिल गरेको भए तापनि मानिस समस्यासँग जुझ्नमै तनावग्रस्त छन् र स्वयंलाई असामयिक मृत्युतर्फ धकेलिरहेका छन्। यसको मूल कारण मानिसले महान प्राकृतिक नियमलाई अपनाउन सिकेनन्, जुन हाम्रा लागि पूर्ण प्रभावकारी र लाभदायक छ। राम्रो सोच्ने र विचार गर्ने तरिकामा चमत्कार लुकेको हुन्छ। वास्तवमा प्रत्येक व्यक्ति आफ्नो सम्पूर्ण सोचको नै योगफल हो। उसले स्वीकार गरे या नगरे पनि आज ऊ जुन स्थितिमा छ उसको आफ्नो सोचको नै नतिजा हो। हामी मध्ये सबैलाई आज सोचे अनुरूप नै भविष्यमा प्रतिफल मिल्नेवाला छ, किनकि आज, हिजो या आउने महिना या आगामी वर्ष हाम्रो सोच जुन दिशामा अग्रसर हुन्छ त्यसले नै हाम्रो भविष्य या हाम्रो जीवन निर्धारित गरेको हुन्छ। तपाईँको मस्तिष्कले नै तपाईँको सम्पूर्ण व्यक्तित्व र जीवनलाई निर्देशित गरेको हुन्छ। मलाई याद छ, एकपटक म कतै गइरहेको समयमा बाटोको छेउमा मैले एक बडेमानको मेसिनले भीषण आवाजका साथ काम गरिरहेको देखेँ। मेसिनले एकचोटिमै करिब 30 टन माटो उठाइरहेको थियो र एक सानो देखिने मानिस स्टेरिङ चक्का हातमा लिएर मेसिन चलाइरहेको थियो। मलाई त्यही समय लाग्यो कि यो मेसिनको तुलना मानव मस्तिष्कसँग गर्न सकिन्छ र विशाल ऊर्जाको स्रोत यो मस्तिष्करूपी मेसिनका सञ्चालन र नियन्त्रण हाम्रो हातमा रहेको छ। के तपाईँ हातमा हात राखेर बसिरहनुहुन्छ र यो शक्तिशाली मेसिनलाई उसकै भरमा छोडेर कुनै खाडलमा खस्न दिनुहुन्छ या आफ्नो दुवै हातले दह्रोसँग स्टेरिङ व्हील समातेर कुनै खास उद्देश्यका साथ मेसिन चलाउनुहुन्छ? यी दुवै विकल्प तपाईँको हातमा छ। अब तपाईँले देख्नुभयो नि होइन, हामीलाई सफलता प्रदान गर्ने नियम पनि एउटा दुई धारको तरवार जस्तै हो। हामीले आफ्नो सोच, आफ्नो विचारमाथि नियन्त्रण राख्नुपर्दछ। विचारको यी नियमले जहाँ एकतर्फ मानिसको सफलतालाई सुख र समृद्धितर्फ लिएर जान्छ र उसलाई जीवनमा त्यो खुसी उपलब्ध गराउँछ जसको उसले आफ्नो र आफ्नो परिवारका लागि कुनै समयमा सपना देखेको थियो, तर त्यही अर्कोतर्फ यही नियमले उसलाई नालीमा पनि धकेल्न सक्दछ। सबै यही कुरामा निर्भर रहेको हुन्छ कि मनुष्यले यो नियमको प्रयोग कसरी गरिरहेको छ। यही हो संसारको सबैभन्दा आश्चर्यजनक रहस्य। अब प्रश्न उब्जन्छ कि मैले यसलाई किन आश्चर्यजनक भन्नु र रहस्य पनि किन भन्नु? वास्तवमा यो कुनै रहस्य त बिल्कुल पनि होइन। पहिला पहिला केही बुद्धिमान व्यक्तिहरूले यो प्राकृतिक नियमको वास्तविकता प्रमाणित गरेका थिए र तत्पश्चात धर्मोपदेशहरूमा समेत बार बार यसका बारेमा उल्लेख भएको छ, तर धेरै कम मानिसहरूले यसलाई बुझेर सिके। यही कारण हो कि यो मानिसहरूका लागि आश्चर्यजनक छ र यसै कारण यो एक रहस्य पनि बनेको छ। मलाई विश्वास छ कि यदि तपाईँ आफ्नो सहरका गल्लीहरूमा जानुहोस् र एक एक गरेर प्रत्येक व्यक्तिलाई सोध्नुहोस् कि सफलताको रहस्य के हो, अनि तपाईँ महिनाभरको प्रयासपछि पनि एक यस्तो मानिस भेट्नुहुन्न जसले यो बताउन सकोस्। यदि हामी यसलाई बुझेर जीवनमा लागू गर्न सक्छौँ भने आज जे जति हामीले जानेका छौँ त्यो हाम्रा लागि वास्तवमा अत्यन्त मूल्यवान छ। यो न हाम्रो लागि मात्र हो, हामीसँग जोडिएका र हाम्रा वरिपरिका प्रत्येक व्यक्तिका लागि महत्त्वपूर्ण छ।
जीवन निराशा र दिगदारी होइन, बरु एक उल्लासपूर्ण अभियान हुन आवश्यक छ। मानिसले आफ्नो जिन्दगी पूर्ण उल्लास र भरपूर जिउनमा आवश्यक छ। उसलाई बिहान बेलुका निन्द्रा हट्ने बित्तिकै खुसी महसुस गर्न सक्नुपर्दछ। उसले आफ्नो मन परेको व्यवसाय गर्नुपर्छ, किनकि ऊ त्यसलाई अझ राम्रोसँग सम्पन्न गर्न सक्छ। एकचोटि मैले एक दैनिकको सम्पादकको व्याख्यान सुनेको थिएँ। उसले अन्तमा जे भनेका थिए त्यो मैले कहिल्यै पनि भुल्न सकिनँ। उनले यसरी भनेका थिए, आफ्नो व्यवसायबाट मैले धेरै कुरा सिकेँ। एउटा कुरा के भने मानिस मूल रूपमा असल हुन्छन् र यो पनि हो कि हामी सबै कहीँबाट आएका हौँ र हामीले कहीँ जानु छ। यसैले यस धरतीमा बीचको समयलाई हामीले एक रोमाञ्चक अभियान जसरी बिताउनु छ। सृष्टिका रचयिताले कहीँ पुग्नका लागि कुनै सिँढी बनाएको छैन, तर त्यो महान शिक्षकले ती रचयिताले समय समयमा यो रहस्योद्घाटन गरेका छन् कि तिमी जस्तो विश्वास गर्छौ त्यही तिम्रा सामु सत्य बनेर अवतरित हुन्छ। म तपाईँको परीक्षाका लागि एक मौका दिन चाहन्छु। यो परीक्षा 30 दिनसम्म चल्छ। यदि तपाईँले परीक्षामा राम्रो गर्नुभयो भने यसले तपाईँको जीवनलाई राम्रोभन्दा राम्रो रूपमा रूपान्तरित गरिदिन्छ। 17औं शताब्दीमा फर्केर हेरौँ, जब महान वैज्ञानिक सर आइजक न्युटनले हामीलाई भौतिक विज्ञानका केही नियम बताए, जुन सृष्टिका अन्य वस्तुमाथि लागू हुन्छ त्यही नै मनुष्यमा पनि सत्यताका साथ लागू हुन्छ। यो नियममध्ये एक नियम हो, प्रत्येक क्रियाको बिल्कुल समान र विपरीत प्रतिक्रिया हुन्छ। यदि यसलाई हामीले स्वयंमा लागू गर्यौँ भने यसको मतलब हो कि हामीले कुनै मूल्य नचुकाई केही पनि हासिल गर्न सक्दैनौँ। 30 दिनको तपाईँको प्रयोगको नतिजा बिल्कुल त्यही अनुपातमा हुन्छ जुन अनुपातमा तपाईँले प्रयास गरेको हुन्छ। एक चिकित्सक बन्नका लागि तपाईँले धेरै वर्षसम्म कठिन परिश्रम र अध्ययन गर्ने मूल्य चुकाउनु पर्दछ। यसै गरी अरूलाई सम्झाउने या सहमत गराउनमा या बिक्रीको व्यवसायमा पनि सफलता यसमा भर पर्छ कि वस्तुलाई बिक्री गर्न सक्ने या विचारलाई सम्प्रेषण गर्ने या स्वीकृत गराउने क्षमता हामी कति राख्दछौँ। तर अरूले राम्रो जीवन पाउने तरिका बुझाउनमा हाम्रो सफलता यो कुरामा निर्भर रहन्छ कि हामी आफ्नो प्रयासमा कति मूल्य चुकाउन सक्छौँ। यसका लागि तयार रहन आवश्यक छ। यहाँ प्रश्न उब्जन्छ कि यो मूल्य के हो? यसमा धेरै कुराहरू छन्। सर्वप्रथम हामीले बौद्धिक रूपले र भावनात्मक रूपले यो सम्झनुपर्छ कि हामी जे सोच्दछौँ बिल्कुल त्यस्तै बन्छौँ। यसैले आफ्नो जीवनलाई नियन्त्रण गर्नका लागि हामीले आफ्नो विचारलाई नियन्त्रण गर्न जरुरी छ। यानि कि हामीले राम्ररी बुझ्न आवश्यक छ कि जस्तो रोपिन्छ त्यस्तै फसल काटिन्छ। दोस्रो कुरा, हामीले आफ्नो मनबाट सबै अडचन र बाधाहरूलाई काटेर फ्याँक्न सक्नुपर्दछ र यो सोचेर कामलाई अधिकतम रूपमा अगाडि बढाउन पर्छ ताकि यही काम हाम्रा लागि दैवीय रूपले निर्धारित छ। अर्थात् यो बुझ्नुपर्छ कि सबै सीमारेखाहरू हामी स्वयंले बनाएको हो र हाम्रा सामु कल्पनाभन्दा पनि बढी अवसरहरू छन्। अर्थात् हामी तमाम सङ्कीर्णताबाट, पूर्वाग्रहबाट माथि उठ्न आवश्यक छ। तेस्रो कुरा, आफ्नो समस्यामाथि सकारात्मक रूपले सोच्न र आफ्नो लागि एक निश्चित र स्पष्ट लक्ष्य निर्धारण गर्नका लागि समेत स्वयंलाई प्रेरित गर्न पूर्ण क्षमता र साहसको उपयोग गर्न जरुरी छ। आफ्नो मस्तिष्कको लक्ष्यका बारेमा सबै सम्भावनाहरूलाई विचार गर्ने अवसर दिन आवश्यक छ। आफ्नो कल्पनालाई खुला गर्न आवश्यक छ, जसले गर्दा सबै सम्भावित समाधानलाई परख गर्न सकियोस्। लक्ष्य प्राप्तिका मार्गमा कहिल्यै कुनै परिस्थितिले मलाई हराउन सक्दैन भन्नेमा विश्वास गर्नुहोस्।
जब तपाईँ लक्ष्यतर्फ डोर्याउने बाटो स्पष्ट देख्नुहुन्छ, तब पूर्ण तत्परताका साथ निर्णय लिँदै काम गर्न आवश्यक छ र आफू स्वयंलाई लगातार आफू उपलब्धिका बीचमा रहेको तथ्यबाट अवगत गराइरहन आवश्यक छ।
र चौथो कुरा, तपाईँले जे जति कमाउनु भएको छ त्यसको 10% हिस्सा निश्चित रूपमा बचाउनुपर्छ। यो सधैँ याद राख्नुहोस् कि तपाईँको व्यवसाय चाहे जस्तो सुकै भए पनि यदि तपाईँ मूल्य चुकाउनका लागि तयार हुनुहुन्छ भने तपाईँका सामु अनन्त सम्भावनाहरू रहेका छन्। आउनुहोस्, हामी ती महत्त्वपूर्ण बुँदाहरूलाई दोहोऱ्याउँ जुन एक सुन्दर जीवन बिताउने मूल्यका रूपमा हामीले चुकाउनु परेको हुन्छ। पहिलो, हामी त्यस्तै बन्छौँ जस्तो हामी सोच्दछौँ। दोस्रो, कल्पना शब्दको महत्त्व सम्झौँ र आफ्नो मस्तिष्कलाई माथि माथि उड्न दिउँ। तेस्रो कुरा, प्रत्येक दिन आफ्नो लक्ष्यमाथि एकाग्र चित्त हौँ। र चौथो, जुन हामी कमाउँछौँ त्यसको 10% बचाएर राखौँ। साथै यो पनि याद राखौँ कि कुनै पनि विचार त्यो समयसम्म मूल्यहीन हुन्छ जबसम्म हामी त्यसलाई कार्यान्वयन गर्दैनौँ। अब म 30 दिनको परीक्षणलाई बुझाउने प्रयास गर्छु। आफ्नो दिमागमा स्पष्ट गर्नुहोस् कि यो परीक्षणमा तपाईँले केही पनि गुमाउनु हुने छैन, बरु यो सम्भव छ कि तपाईँले सबै थोक प्राप्त गर्न सक्नुहुनेछ। दुई कुरा हामी सबैमा लागू हुन्छ। हामी सबै केही न केही चाहन्छौँ र हामी सबै कुनै न कुनै कुराबाट भयभीत रहन्छौँ। म चाहन्छु तपाईँले एउटा कार्डमा आफूलाई सबैभन्दा बढी चाहना गरेको वस्तुको नाम लेख्नुहोस्।
त्यो रुपैयाँ पैसा पनि हुन सक्छ, तपाईँको आफ्नो आम्दानी दोब्बर बनाउन चाहनुहुन्छ वा कुनै निश्चित परिणाममा पैसा कमाउन चाहनुहुन्छ। हुनसक्छ तपाईँ एउटा राम्रो घर चाहनुहुन्छ या आफ्नो व्यवसायमा सफलता चाहनुहुन्छ या जीवनमा एक खास उपलब्धिको चाहना राख्नुहुन्छ अथवा परिवारमा मेलमिलाप र एकता होस् भन्ने चाहनुहुन्छ। हामी सबै केही न केही आशा र आकाङ्क्षाका अवश्य राख्दछौँ। तपाईँले आफ्नो कार्डमा स्पष्ट लेख्नुहोस् कि तपाईँको इच्छा के हो र यही एक मात्र मेरो स्पष्ट इच्छा हो भन्ने तय गर्नुहोस्। यो कार्ड अरूलाई नदेखाउनुहोस्, बरु यसलाई आफूसँगै राखेर बेला बेलामा हेरिरहनुहोस्। यो कार्डमा लेखिएको लक्ष्यका बारेमा प्रत्येक दिन बिहान निन्द्राबाट जाग्न साथ प्रफुल्ल र शान्त चित्तले सोच्नुहोस्। दिनभरि जति चोटि मौका मिल्छ यो कार्डलाई हेर्नुहोस् र राति सुत्नु अघि पनि हेर्नुहोस्। कार्डलाई हेर्नासाथ यो कुरा याद राख्नुहोस् कि तपाईँ त्यस्तै बन्नुहुन्छ जस्तो तपाईँ सोच्नुहुन्छ र किनकि अहिले तपाईँ आफ्नो लक्ष्यका बारेमा सोचिरहनु भएको छ। यसैले यो सम्झनुहोस् कि चाँडै तपाईँ यो लक्ष्यलाई प्राप्त गर्नुहुनेछ। वास्तवमा जुन समय तपाईँले आफ्नो इच्छामा कार्डमा लेख्नुभयो, त्यसका बारेमा सोच्न सुरु गर्नुभयो, त्यही समयदेखि त्यो लक्ष्य तपाईँको भयो। तपाईँ कामबाट बाहिरिँदा वरिपरि फैलिएको प्रचुरतातर्फ ध्यान दिनुहोस्। यस्तो प्रचुरतामाथि तपाईँको पनि त्यति नै अधिकार छ जति अरूहरूको छ। यदि तपाईँले चाहनुभयो भने त्यो प्रचुरता तपाईँको हुन सक्दछ। अब हामीले गर्नुपर्ने केही अप्ठ्यारोतर्फ पनि ध्यान दिउँ। अप्ठ्यारो किन भनेको भने तपाईँले केही नयाँ बानी विकसित गर्नुपर्नेछ र नयाँ बानी त्यति सजिलै बन्न सक्दैन। तर यदि एकपटक यो बानी बसिसके पश्चात फेरि जीवनभर तपाईँको साथ रहिरहन्छ। जुन कुराले तपाईँलाई भयभीत बनाउँछ त्यसको बारेमा सोच्न बन्द गरिदिनुहोस्। जति बेला कुनै भयानक र नकारात्मक विचार तपाईँको मनमा आउँछ, त्यसको स्थानमा आफ्नो सकारात्मक र महत्त्वपूर्ण लक्ष्यको विचार र त्यसको सजीव कल्पना मनमा ल्याउनुहोस्। यस क्रममा यस्तो समय पनि आउँछ जहाँ तपाईँलाई यो प्रयास छोडिदिन मन लाग्छ, किनकि मानिसका लागि सकारात्मक सोचको बदला नकारात्मक सोच ल्याउन बढी सजिलो हुन्छ र यही कारणले नै हो 100मा केवल 5% मानिस मात्र सफल हुन्छन्। यही 5% भित्र पर्ने प्रयास तपाईँको हुनुपर्छ। यी 30 दिनका लागि तपाईँको मस्तिष्कको नियन्त्रण पूर्ण रूपमा तपाईँको हातमा हुन आवश्यक छ। यही समयमा दिमागले त्यही सोच्न आवश्यक छ जसको अनुमति तपाईँले दिनुहुन्छ। 30 दिनको यो अवधिमा सधैँ तपाईँले गरेभन्दा बढी काम गर्नुहोस्। यसका अतिरिक्त एक उत्साही सकारात्मक मानसिकता बनाई राख्न पहिलादेखि नै बढी कोसिस गर्नुहोस्। यो सबै गर्दा मनमा यो ख्याल गरिरहनुहोस् कि जीवनमा त्यही अनुपातमा हामीलाई प्राप्त हुन्छ जुन अनुपातमा हामीले लगानी गरेका हुन्छौँ। जति बेला तपाईँ कुनै लक्ष्यका दिशामा काम गर्ने निर्णयमा पुग्नुहुन्छ, त्यही क्षण तपाईँ एक सफल व्यक्ति बन्नुहुन्छ, किनकि तपाईँ त्यही क्षणमा त्यस्तो सफल मानिसहरूको श्रेणीमा आउनुहुन्छ जसलाई ऊ कहाँ गइरहेको छ भन्ने थाहा छ। यसको मतलब हो लक्ष्य निर्धारण गर्न साथ तपाईँ हरेक 100 मध्ये शीर्ष 5मा आउन सफल हुनुभयो। लक्ष्यलाई कसरी प्राप्त गर्ने यो चिन्तामा स्वयंलाई बढी उल्झनमा नराख्नुहोस्। यसलाई पूर्ण रूपमा त्यो शक्तिलाई छोडिदिनुहोस् जुन तपाईँभन्दा बढी समर्थ छ। तपाईँले केवल यति मात्र याद गर्नुहोस् कि तपाईँ कता गइरहनु भएको छ, कुन दिशामा जाँदै हुनुहुन्छ। बाँकी जति पनि प्रश्नहरू छन् ती सबै जब जब अगाडि आउँछन् त्यसको जवाब स्वयं मिल्दै जानेछ। तपाईँले धर्मोपदेशका ती शब्दहरू याद राख्नुहोस् र परीक्षणका दौरान सधैँ आफ्नो सामु राख्नुहोस्। प्रश्न सोध्नुहोस् र त्यसको उत्तर तपाईँलाई प्राप्त हुन्छ। खोज्नुहोस्, तपाईँले प्राप्त गर्नुहुन्छ। ढोका ढकढक्याउनुहोस्, तपाईँको लागि ढोका खोल्नेछ। किनकि तपाईँले धर्मोपदेशका ती शब्द याद राख्नुहोस् र परीक्षणका दौरान सधैँ आफ्नो सामु राख्नुहोस्। प्रश्न सोध्नुहोस् र त्यसको उत्तर तपाईँलाई प्राप्त हुन्छ। खोज्नुहोस्, तपाईँले प्राप्त गर्नुहुन्छ। ढोका ढकढक्याउनुहोस्, तपाईँको लागि ढोका खोल्नेछ। किनकि प्रत्येक व्यक्ति जसले जिज्ञासा राख्दछ उसले उत्तर प्राप्त गर्दछ, जसले खोज्दछ उसले प्राप्त गर्दछ, जसले ढोका ढकढक्याउँछ उसैका लागि ढोका खुल्छ। यो जति सजिलो छ त्यति नै चमत्कारिक पनि छ। हो, यो सिद्धान्त यति सरल छ कि हाम्रा कठिन शब्दहरूमा जेलिएर यसलाई बुझाउन सायद बढी कठिनाई हुन्छ। केवल तपाईँलाई यो आवश्यक छ कि यी 30 दिनका दौरान तपाईँको स्पष्ट लक्ष्य होस् र त्यसलाई पूरा गर्न तपाईँमा विश्वास रहोस्। तपाईँ जुनसुकै पेसामा आबद्ध भए तापनि 30 दिनका दौरान आफ्नो सर्वोत्तम प्रदर्शन गर्ने प्रयास गर्नुहोस्, जुन तपाईँले आजसम्म कहिल्यै गर्नुभएको थिएन। प्रत्येक दिन आफ्नो लक्ष्य आफ्नो सामु राख्नुहोस्। त्यस पश्चात जीवनको जुन नयाँ आयाम तपाईँको सामु देखा पर्छ त्यसबाट तपाईँ स्वयं आश्चर्यमा पर्नुहुन्छ। प्रसिद्ध सम्पादिका तथा लेखिका डोरोथी ब्रेन्डले आफ्नो लागि यही रहस्य खोजेर निकालेकी थिइन्। आफ्नो पुस्तक वेकअप एन्ड लिभमा यसका बारेमा उनले लेखेकी छिन्। उनकै पुरै चिन्तन, मनन र दर्शन यी शब्दमा समेटेका छन्। यसरी काम गर्नुहोस्, मानव असफल हुनु त असम्भव हो। डोरोथीले आफ्नो परीक्षण अवधि पुरै इमान्दारी र विश्वासका साथ सम्पन्न गरिन्। फलत आश्चर्यजनक सफलताले उनको पुरा जीवन रूपान्तरित भएको थियो। अब तपाईँ 30 दिनसम्म आफ्नो परीक्षण गर्नुहोस्।
तर त्यो समयसम्म परीक्षण सुरु नगर्नुहोस् जबसम्म तपाईँ यसमा पूर्ण रूपमा लागि पर्न स्वयंलाई तयार गर्न सक्नुहुन्न। तपाईँले दृढ लगन र विश्वास आफूमा बढिरहेको महसुस गर्नुहुन्छ। भन्न सकिन्छ, दृढ लगन नै विश्वासको अर्को नाम हो। यदि तपाईँमा विश्वास छैन भने कहिल्यै पनि लगनका साथ काम गर्न सक्नुहुन्न। यो 30 दिनको परीक्षणका दौरान यदि तपाईँ असफल हुनुभयो अर्थात् नकारात्मक विचारबाट पराजित हुनुभयो भने फेरि यसलाई सुरु गर्नुहोस्। बिस्तारै बिस्तारै तपाईँमा नयाँ बानीको विकास हुन्छ। तपाईँ स्वयंलाई ती गिने चुनेका व्यक्तिहरूमा पाउनुहुन्छ जसको सामु केही पनि असम्भव छैन। तपाईँले आफ्नो कार्डलाई नभुल्नुहोस्। जब तपाईँ आफ्नो जीवन बाँच्ने नयाँ शैलीको सुरुवात गर्दै हुनुहुन्छ भने यो कार्ड तपाईँको लागि धेरै महत्त्वपूर्ण छ। यो कार्डको एक साइडमा तपाईँको जे लक्ष्य छ आफ्नो लक्ष्य लेख्नुहोस् र अर्कोपट्टि धर्मोपदेशका ती पंक्तिहरू लेख्नुहोस्। सोध्नुहोस् र तपाईँले त्यो प्राप्त गर्नुहुनेछ। खोज्नुहोस्, निश्चित रूपमा पाउनुहुनेछ। ढोका ढकढक्याउनुहोस्, ढोका तपाईँका लागि खुल्नेछ। परीक्षणका दौरान आफ्नो खाली समयमा प्रेरक पुस्तक पढ्नुहोस्। यो तपाईँका लागि बढी उपयोगी हुन्छ। जीवनमा कहिल्यै पनि कुनै महान कार्य बिना प्रेरणा सम्पन्न हुन गाह्रो छ। यो ध्यान दिनुहोस् कि परीक्षणका दौरान तपाईँ आफ्नो प्रेरणालाई शीर्ष स्थानमा राख्ने प्रयास गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँ चिन्ता बिल्कुल नगर्नुहोस्, किनकि चिन्ताले भयलाई जन्म दिन्छ र भयले जीवनलाई ध्वस्त पारिदिन्छ। याद राख्नुहोस्, तपाईँको आफ्नो लक्ष्य आफू सामु स्पष्ट राख्नुपर्नेछ। बाँकी कुरा आफसे आफ हुँदै जानेछन्। तपाईँ सधैँ शान्त र प्रसन्न चित्त बनिरहने कुरालाई ध्यान दिनुहोस्। मनलाई खिन्न बनाउने सानोतिनो कुरालाई ज्यादा ध्यान नदिनुहोस्। हुन सक्छ यो परीक्षणलाई मुस्किल ठानेर कसैले भन्न सक्छ, यसको चिन्ता धेरै किन गर्नु, अर्थात् नगर्दा पनि त हुन्छ। हेर्नुहोस्, जीवनमा कोही पनि व्यक्ति असफल हुन चाहँदैन, कोही पनि आधी काँचो रहन चाहँदैन। जीवन चिन्ता र निराशाले भरिएको होस् भन्ने चाहना कसैको पनि हुँदैन। त्यसैले तपाईँले सधैँ याद राख्न आवश्यक छ कि तपाईँ जुन बाली रोप्नुहुन्छ त्यही भित्र्याउनुहुन्छ। यदि तपाईँ नकारात्मक विचारको बाली रोप्नुहुन्छ भने तपाईँमा नकारात्मक सोच भरिनेछ र यदि सकारात्मक विचार रोप्नुहुन्छ भने तपाईँको जीवन प्रसन्न चित्त, सफल र सकारात्मक बन्नेछ। अर्को कुरा प्राय देखिरहने आम प्रवृत्ति के हो भने सुनेका कुराहरू बिस्तारै बिस्तारै भुल्दै जाइन्छ। त्यसैले यो भिडियोलाई बीचबीचमा सुनेर स्वयंलाई सम्झाइरहनुहोस् कि नयाँ बानी विकास गर्नका लागि तपाईँले के के गर्नुपर्नेछ। नियमित रूपमा बेला बेलामा पुरै परिवारका साथ यसलाई सुन्दै गर्नुहोस्। तपाईँ यस्ता धेरै मानिसहरू भेट्न सक्नुहुन्छ जसले भन्ने गर्छन् कि उनीहरू यो नियमलाई बिना बुझी बिना सिकी पैसा कमाउन चाहन्छन्। यी त्यस्ता मानिसहरू हुन् जो बिना कुनै परिश्रम र बिना कुनै मूल्य चुकाएर सित्तैमा धेरै प्राप्त गर्न चाहन्छन्। यस्ता मानिसहरू जीवनमा सधैँ असफल रहन्छन्। यहाँ जायज र सार्थक ढङ्गले पैसा कमाउने सर्वोत्तम उपाय भनेको मानिसहरूलाई उपयोगी र आवश्यक वस्तु तथा सेवाहरू उपलब्ध गराउन सक्नु हो। हामी आफ्नो उत्पादन र सेवाको विनिमय मानिसहरूको पैसासँग गर्दछौँ। यसैले वैधानिक नियम अनुसार हामीलाई त्यही अनुपातमा आर्थिक लाभ हासिल हुन्छ जुन अनुपातमा हामी मानिसहरूको सेवा गर्दछौँ। सफलता भनेको कहिल्यै पनि पैसा कमाउनको परिणाम होइन, बरु यसको ठिक विपरीत सफलताको परिणामस्वरूप नै हामी पैसा कमाउन सक्छौँ र सफलता हामीलाई त्यही अनुपातमा हासिल हुन्छ जुन अनुपातमा हामी परिश्रम गर्दछौँ, अरूलाई सेवा उपलब्ध गराउँछौँ। अधिकांश मानिस यो नियमलाई ठिक विपरीत अर्थमा बुझ्दछन्। उनीहरू यदि तपाईँले भरिपूर्ण पैसा कमाउनु भयो भने तपाईँ सफल भएको विश्वास गर्दछन्, जबकि वास्तविकता भनेको जब तपाईँ पहिला सफलता प्राप्त गर्नुहुन्छ अनि मात्र पैसा कमाउन सक्नुहुन्छ। अन्यथा त्यही व्यक्तिको कहानीको उदाहरण बन्नेछ जो अगेनामा बसेर पहिला मलाई आगो देऊ अनि म दाउरा हाल्छु भन्छ। तपाईँको विचारमा कस्तो लाग्छ? आज संसारमा कति मानिसहरूको जीवनका प्रति यस्तै किसिमको धारणा रहेको छ। त्यस्ता व्यक्तिहरूको सङ्ख्या करोडौँ अरबौँमा हुन सक्छ, जबकि हामीले यो बुझ्न जरुरी छ कि पहिला दाउरा हालेर नै आगो प्राप्त गर्न सकिन्छ। ठिक त्यसै गरी हामीले पहिला आफ्नो सेवा कर्ममा ध्यान दिन आवश्यक छ अनि मात्र पैसाको आशा गर्न सकिन्छ। स्वयंलाई कहिल्यै पनि पैसासँग नजोड्नुहोस्, बरु परिश्रम, कार्य, सेवा, सपना र त्यसलाई साकार पार्ने इच्छा शक्तिसँग जोड्नुहोस्। तपाईँ प्रयोग गरेर एकपटक हेर्नुहोस्, पुनः दोहोऱ्याएर गर्नुहोस् कि तपाईँलाई आज कति प्रचुर सम्पत्ति र समृद्धि आउँछ। समृद्धि पनि परस्पर विनिमयको नियममा आधारित छ। कुनै पनि व्यक्ति जो समृद्धिका लागि परिश्रम र योगदान दिन्छ उसले स्वयंलाई समृद्ध बनाएको हुन्छ। कहिलेकाहीँ यस्तो हुन सक्ला कि सेवा पुर्याएका व्यक्तिहरूबाट प्रतिफल नमिलेर अन्यत्रबाट मिलिरहेको हुन्छ, किनभने यस्तो नियम छ कि प्रत्येक क्रियाको समान र विपरीत प्रतिक्रिया रहेको हुन्छ। 30 दिनको परीक्षण अवधि एक एक दिन गर्दै बिताउँदा सधैँ ख्याल गर्नुहोस् कि तपाईँको सफलता हरहमेसा त्यो सेवाको परिणाम र गुणस्तरबाट मापन गरिएको हुन्छ जुन तपाईँले अरूलाई उपलब्ध गराउनु भएको छ, र पैसा केवल त्यही सेवाको मापनको प्रतिफल हो।
कुनै पनि व्यक्ति त्यो बेलासम्म समृद्ध बन्न सक्दैन जबसम्म उसले अरूलाई सम्पन्न गर्न सक्दैन। यो नियममा कोही पनि अपवाद बन्न सक्दैन। एक पटक यदि यो नियमलाई राम्ररी बुझ्न सकियो भने कोही पनि विचारवान व्यक्ति आफ्नो भाग्य स्वयं बनाउन समर्थ हुन्छ। यदि उसले अधिक चाहना गर्छ भने उसले अरूलाई अझ बढी सेवा उपलब्ध गराउनु पर्दछ र यदि ऊ कम चाहना गर्दछ भने उसले प्रदान गर्ने सेवाको परिणाममा पनि कमी गर्नुपर्दछ। यही नै त्यो मूल्य हो जसलाई तपाईँको इच्छा र आवश्यकताका लागि तिरेको हुन्छ। यदि तपाईँको सोच अरूलाई पन्छाएर स्वयंलाई समृद्ध गर्नेछ भने त्यो तपाईँको भूल हो। यसले तपाईँ स्वयंलाई नै पन्छाइदिन्छ। यो श्वास लिने र छोड्ने जस्तै सत्य हो कि तपाईँ जति दिनुहुन्छ त्यति नै प्राप्त गर्नुहुन्छ। तपाईँ यो नियमलाई उल्टाउन सक्छु भन्ने ठान्नुहुन्छ भने त्यस्तो गल्ती भुलेर पनि कहिले नगर्नुहोला, किनकि यो असम्भव छ। एक चिनिएका मनोचिकित्सकले सफलता पाउनका लागि 6 सूत्रीय उपाय बताएका छन्। पहिलो, एक निश्चित लक्ष्य निर्धारित गर्नुहोस्। दोस्रो, आफूलाई अवमूल्यन गर्ने नकारात्मक सोचलाई त्यागिदिनुहोस्। तेस्रो, ती सबै कारणमाथि सोच्न बन्द गर्नुहोस् जसले तपाईँ सफल हुने कुरामा आशंका उत्पन्न गर्छ। बरु यसको स्थानमा ती कारणहरूमा विचार गर्नुहोस् जसले तपाईँलाई सफल हुनका लागि विश्वास दिलाउँछ। चौथो, यदि नकारात्मक विचार नै तपाईँमा भरिएको छ भने आफ्नो बाल्यकालका दिन याद गर्नुहोस् र ती कारणहरूको खोजी गर्नुहोस् जुन कारणले ती सुरुका दिनमा आफू सफल हुन सक्दिनँ कि भन्ने कुरा तपाईँको मनमा गढेको थियो। पाँचौँ, कुनै यस्ता व्यक्तिहरूको वर्णन लेख्नुहोस् जसलाई तपाईँ आदर्श मानेर अपनाउन चाहनुहुन्छ। आफ्नो विषयमा आफ्नो धारणा बदल्नुहोस्। छैटौँ, तपाईँले जुन आदर्शवान सफल व्यक्तिको अनुसरण गर्ने निर्णय गर्नुभएको छ त्यो स्थानमा स्वयंलाई राखेर सोच्नुहोस् र उसको अभिनय गर्नुहोस्। मानव सभ्यताको ज्ञात इतिहासको सुरुवातदेखि नै विशेषज्ञहरूले जे भनेका छन् ती कुराहरूलाई अपनाउने प्रयास गर्नुहोस्। तपाईँ जे बन्न चाहनुहुन्छ त्यस्तै बन्ने मूल्य चुकाउनुहोस्। यो काम निश्चित रूपमा त्यति असजिलो छैन जति बेकाम्य भएर जीवन बिताउनुमा छ। 30 दिनको परीक्षण पुरा गर्नुहोस्। यसलाई दोहोऱ्याउनुहोस् र पुनः दोहोऱ्याउनुहोस्। प्रत्येक पटक यो बानीलाई तपाईँले बढीभन्दा बढी आत्मसात गर्दै जानुहुनेछ र एक दिन यस्तो पनि आउनेछ जब तपाईँ आश्चर्य गर्नुहुनेछ कि विगतमा तपाईँ कस्तो जीवनशैली व्यतीत गर्दै हुनुहुँदो रहेछ। अब नयाँ ढङ्गले जीवन बाँच्नुहोस् र प्रचुरताको ढोका तपाईँका समक्ष खुल्दै जानेछन् र चारैतिर सुख समृद्धिको यस्तो वर्षात हुनेछ कि तपाईँले कहिल्यै सपनामा पनि सोच्नुभएको थिएन। पैसा भरपूर मिल्नेछ, तर योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको तपाईँलाई शान्ति मिल्नेछ र यो नियम अपनाएर तपाईँ ती गिने चुनेको व्यक्तिमा सामेल हुनुहुन्छ जो शान्त, आनन्दपूर्ण र सफल जीवन व्यतीत गरिरहेका हुन्छन्। आजबाट नै सुरु गर्नुहोस् र याद गर्नुहोस्, तपाईँले केही पनि गुमाउनु पर्ने छैन, बरु बिल्कुल नयाँ जीवन तपाईँको सन्मुख उपस्थित भएको हुनेछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेमा एक लाइक अवश्य गरिदिनुहोला र यस्तै यस्तै रोचक र ज्ञानवर्धक भिडियोका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मैले लामो समय गरेको प्रयासमा तपाईँको सानो क्लिक र सुझावले ठुलो हौसला मिल्नेछ। हवस् त आजलाई नमस्कार। तपाईँको जीवन स्वस्थ र रमाइलो रहोस्।